Subscribe and press the bell icon to never miss any update.
चलचित्रको नायक डाक्टर सिके राउत, तर पर्दामा, हजुर प्लिज, तर पर्दामा उहाँको कथा देखाइने हो, उहाँ देखिनुहुन्न। तर डाक्टर सिके राउत भएर जो पर्दामा देखिँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ प्रदेशी शाह। प्रदेशीजी त्यहाँ छेउमै बसौँ। रियल अनि रियल। यो खदा सम्मान स्वरूप उहाँलाई लगाइदिनु होला। म थोरै प्रदेशी शाहजीको बारेमा कुरा गर्छु। उहाँ यो फिल्मको अब डाक्टर सिके राउत नै उहाँ बन्दै हुनुहुन्छ भनेपछि उहाँको बारेमा जानकारी गराउँ। उहाँ कलाकारको हिसाबमा उहाँले 20-25वटा भन्दा बढी फिल्म खेलिसक्नु भएको छ। भोजपुरी फिल्ममा उहाँ कहलिएको नाम हो, चर्चित नाम हो र भोजपुरी फिल्मको पावर स्टारको रूपमा प्रदेशी शाह परिचित हुनुहुन्छ। र एसपी खरेल जुन हुनुहुन्छ, फोटोमा त अलिअलि आइसक्नुभयो, हेर्नुहोस् त। मैले उहाँको बारेमा यी कुराहरू गरेँ। अब डाक्टर सिके राउतको बारेमा मैले भन्नै पर्दैन। उहाँ डाक्टर मान्छे, साइन्टिस्ट मान्छे, नासाका कुरादेखि लिएर अब पढाउने कुराहरूदेखि लिएर अवार्डेड मान्छेदेखि लिएर उहाँको भाषणका कुराहरूदेखि लिएर उहाँका जुन जुन कुराहरू जे जे कुराहरू आछन् प्रायः सबै कुराहरू चर्चामा आइसकेका छन्, हामीलाई थाहा भइसकेका छ। यस हिसाबमा म अब केही कुरा गर्दिनँ, तर जो जति कुरा उहाँको सुनेको थिएँ मैले भेट्दाखेरि त्यति नै शालीन र सरल लाग्यो मलाई, जति नाम कडा सुनिन्छ उहाँको। अब यो फिल्मको निर्मातालाई म चिनाउँछु, बाबु। लगानी गर्ने मान्छेलाई त साथ राख्नै पर्यो। बाबु जो बिजनेसम्यान हुनुहुन्छ र प्रोड्युसरको पावर यहीँ देखिन्छ, यति धेरै हुटिङ सिटी हेर्नुहोस् त। र बाबुजीले कहीँ कतै कम्प्रोमाइज नगर्ने कुरा गर्नुभएको छ राम्रो फिल्म बनाउनका लागि। यो फिल्मको लेखक निर्देशकमा सन्तोष शाह हुनुहुन्छ। उहाँ अनुभवी भोजपुरी निर्देशक हो। 18-19वटा फिल्म उहाँले निर्देशन गरिसक्नु भएको छ। उहाँ अलिकति अस्वस्थ भएको कारणले गर्दा उपस्थित हुनुहुन्न, इन्डियामै हुनुहुन्छ। अनि जुन निर्माता बाबुजी हुनुहुन्छ, अब अन्य कलाकार जो सम्बन्धित टिमको हुनुहुन्छ, तपाईँहरू सबैजना मिलेर अब यो केक काटौँ। पत्रकार साथीहरूलाई फोटो खिच्नलाई सजिलो बनाइदिउँ। अब रिलको डाक्टर सिके राउतले रियल डाक्टर सिके राउतलाई केक खुवाउनु भयो। अब यहाँले पनि खुवाइदिउँ, पर्दामा त देखिने उहाँ नै हो फेरि। डाक्टर साहबले पनि खुवाइदिउँ। प्रदेशीजीलाई यो केक। अब मलाई लाग्छ बाबुजीलाई पनि यहाँले खुवाइदिनु भने त्यो फोटोको महत्त्व अर्कै हुन्छ, लगानी गर्ने उहाँ नै हो।
सबैजना यहाँ आइदिनु भयो र खास गरी केही बेर यहाँहरूले प्रतीक्षा पनि गर्नु पर्यो, त्यसको लागि। अब यो फिल्म बन्ने क्रममा चाहिँ अब मलाई लगभग 1.5 महिना अगाडि खबर आयो कि वीरगन्जबाट केही मान्छेहरू तपाईँले भेट्न खोज्दैछन्, तपाईँको जीवनीमाथि फिल्म बनाउन खोज्दैछ भनेर। अनि त्यति बेला म अब त्यति साह्रो केयर चाहिँ गरिनँ है। अब म अलिकति बाहिर अक्सफोर्डतिर जानुपर्ने थियो, त्यहाँ लेक्चर थियो, अनि त्यसकै प्रिपरेसनमा थिएँ, अनि त्यति बेला केयर गरिनँ। तर उहाँहरूले एकदम पर्सिस्टेन्टली चाहिँ मेसेज पठाएको पठाए पठाएको पठाए गर्नुभयो। अनि मैले भने होइन, मलाई एकचोटि उताबाट युरोपतिरबाट फर्किन दिनुहोस्, अनि चाहिँ बरु कुरा गरौँला के छ भनेर। तर उहाँहरू चाहिँ एकदम आफ्नो हुन्छ नि एउटा जिदमा कायम भएर कसरी भेट्ने भनेर त कसरी भेट्ने भनेर उहाँ लागिराख्नुभयो। र म फर्किँदाखेरि ठ्याक्कै काठमाडौँबाटै फर्केँ। अनि फर्किने बित्तिकै उहाँहरू चाहिँ एक्कासी मिडिया हाउसमै आएर भेट्नुभयो मलाई चाहिँ। मधेस मिडिया हाउस छ त्यहाँ सिंहदरबार पछाडि, त्यहाँ चाहिँ भेट्नुभयो। र त्यो नै हाम्रो फर्स्ट भेटघाट चाहिँ हो खासमा डाइरेक्टर साहबसँग पनि, प्रड्युसर साहबसँग पनि, अनि परदेशीसँग पनि। अनि परिचय हुँदाखेरि त मैले तपाईँको त फिल्म हेरेको रहेछु एसपी खरेल भनेर भयो है। अनि कसैले यस्तो अब फिल्म बनाउन लाग्छ भने अब सुरुमा म अलिकति त्यति केयर नगर्ने कारण के हो भन्दाखेरि 2 वर्ष अगाडि जति पनि मुम्बईबाट केही साथीहरूले, अब साथीभन्दा पनि अपरिचितै थिए, तिनीहरूले चाहिँ फिल्म बनाउने प्रयास चाहिँ त्यति बेला गरेका थिए। तर त्यो प्रयास अब विशेष केही कारणहरूले चाहिँ त्यो बिचमै रोकिएको थियो र त्यो चाहिँ दुईपटक भएको, बम्बईकै मान्छेले दुईपटक फिल्म बनाउने प्रयास गरे। अब त्यति बेला म हाउस एरेस्टमा थिएँ, घरबाट निस्किन पाइँदैन थियो, धेरै कुरा इनपुट दिन सक्दिनँ थिएँ आफ्नो लाइफकै बारेमा पनि। उनीहरूले चाहिँ कस्तो भने होटलमा आएर बस्नुहोस् अनि कुरा गरौँ 10-15 दिनसम्म, अनि त्यसपछि स्क्रिप्ट लेखेर अगाडि बढौँला भन्ने। अब म त अब घरबाटै निस्किन नपाउने भनेपछि त्यो भएर अलिकति त्योभन्दा अगाडि नै दुईचोटि काम रोकिएको हुनाले मैले त्यति साह्रो केयर गरेको थिइनँ। तर उहाँहरूको त्यो लगाव देखेर र त्यो ऊर्जा देखेर चाहिँ अब मैले कर लागेर भन्ने कुरो होइन, तपाईँहरू कन्टिन्यू गर्नुहोस् अनि हामीबाट जे हुनसक्छ, जे इनपुट लिन चाहनुहुन्छ त्यो हामी दिन्छौँ। अनि त्यति बेला परदेशीजीले भन्नु, सरसँग मलाई चाहिँ 10-15 दिन चाहिँ सँगै बस्नुपर्ने हुन्छ, त्यो मेथड क्यारेक्टर के भन्छ त्यस्तो प्रोसेसको लागि है। अनि हुन्छ, त्यो पनि मैले राजी भएँ। अनि त्यो संवाद भएको हामीलाई लाग्छ 20-22 दिन जति मात्रै भएको छ होइन, 20-22 दिन जति भएको छ। त्यस पछाडि त्यसको 5-7 दिनपछि चाहिँ उहाँ जनकपुरै फेरि त्यो टिजर बनाएर आउनुभयो देखाउनको लागि। एकदम फास्ट काम भएको देख्दा मलाई पनि एकदम इन्करेज भयो होइन, गफ गर्ने मान्छे मात्रै रहेनछ, काम गर्ने मान्छे रहेछ भनेर। अनि त्यो भएर अहिले अब तराईमा मधेसमा जहाँ पनि बाढी गइरहेछ, अब म त अब काठमाडौँतिर अहिले छिर्न नसक्ने अवस्था हो खासमा, तर उहाँहरू त्यही अब अलिकति इन्करेज गरौँ भनेर, अब यस्तो माहौलमा पनि इन्करेज गरौँ, उहाँहरूले यस्तो मेहनत गरिराख्नु भएको छ, यस्तो एकदम क्यारेक्टरमै पसेर अब धेरै कुरा गर्दै गर्न खोज्नु भएको छ, त्यो भएर चाहिँ इन्करेज गरौँ भनेर मैले पनि अब यहाँ आएको हुँ। र तपाईँहरूलाई खास गरी धन्यवाद दिन चाहन्छु, तपाईँहरू यहाँ यत्तिको सङ्ख्यामा आएर, यस्तो भारी सङ्ख्यामा आएर मिडियाका साथीहरू पनि आइदिएर उहाँलाई एकदम इन्करेज गर्नुभयो, त्यसको लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। टाइम कतिको छ हामीसँग? 5 मिनट लिन सक्छु, ठिकै छ। अनि हाम्रो फर्स्ट भेटघाटमै उहाँले के भन्नु भन्दाखेरि अब सरको लाइफसँग धेरै कुरा त अब थाहा छैन, त्यो सेकेन्ड भेटघाटमा खास गरी भयो हाम्रो कुरा। अनि उहाँले सोध्नुभयो, अब यो त अब कमर्सियल पनि हुन्छ अलिकति, फिल्म भनेको त अब चल्नु पनि पर्यो होइन, अब एउटा मात्रै पक्ष हुँदैन फिल्ममा। अनि उहाँहरू एकदम गम्भीर भएर अब केही गल्ती होला कि भनेर होइन, उहाँहरू त्यस्तो पनि सोच्नुहुन्थ्यो। अनि मैले भने अब फिल्म भनेको त फिल्मै हो होइन, त्यसमा अलिकति इमेजिनेसन पनि तपाईँहरू राख्न सक्नुहुन्छ, डराउनु पर्दैन। अनि उहाँहरूको खास गरी विशेष चासो, पहिला पनि मुम्बईका त्यो स्क्रिप्ट राइटरहरूले मसँग सम्पर्क गर्दा उहाँहरूको विशेष चासो चाहिँ यसो मसला त हाल्नु पऱ्यो नि सर, केही लभ स्टोरीहरू त सुनाउनुहोस् कलेज टाइमको भनेर उहाँहरूले सोध्ने होइन। अब उहाँहरूको पनि विशेष इन्ट्रेस्ट चाहिँ सर त्यो चाहिँ के राख्ने, अहिले पनि देख्नुभयो यहाँ सब कुरा रहस्य खोल्यो, तर अभिनेत्रीको बारेमा चाहिँ के रहस्य यहाँ खोलिएको छैन, त्यो किसिमको एउटा इनिग्मा बनाएर राख्नुभयो होइन। अहिले 2 घन्टा अगाडि पनि हामी भेटेका थियौँ एउटा कफी हाउसमा, त्यहाँ पनि त्यही प्रश्न फेरि पुनरावृत्ति भयो। अनि त्यहाँ पनि चाहिँ सरको अब मलाई थाहा छैन स्कुल लाइफमा गीत गाउनुहुन्थ्यो हुनुहुन्थ्यो, कलेजमा गीत गाउनुहुन्थ्यो थाहा, तर हामी चाहिँ गीत गाउने चाहिँ राख्छौँ है, गीत चाहिँ राख्छौँ त्यसमा भन्नुभयो। अनि मैले राख्दा हुन्छ नि त, के भयो त होइन, त्यो खालको उहाँ देख्यो। त्यही भएर अब फिल्म भनेको फिल्मै हो, त्यसलाई फिल्मकै रूपमा बुझिदिनुपर्छ। यो एउटा इतिहास पनि हो होइन, यसमा केही विवादास्पद कुराहरू पनि आउन सक्छन्, तर अब यो एउटा इतिहास भइसकेपछि अहिलेसम्म अब धेरै नेपालीहरूले के छ भन्दाखेरि एउटा जीवनी बुझ्न सकेका छैन, त्यो प्रतिबन्धित भएको कारणले मिडियामा पनि आउने कुरा भएन, मान्छेसँग जनसम्पर्क हुने कुरा पनि भएन, र जहाँ जहाँ आमसभा पनि भयो, त्यो राजनीतिक भाषण हुने कुरा पनि जहाँ भयो त्यहाँ पनि हस्तक्षेपै भएर भागदौडकै स्थिति भयो भने त्यो बुझ्ने अवसर चाहिँ अहिलेसम्म थिएन। त्यो बुझ्ने अवसर पनि के हदसम्म आखिर किन यस्तो भयो, किन मान्छे विद्रोहमा उत्रिन्छ, कोही मान्छे किन आफ्नो ज्यान दिन तयार हुन्छ, कोही मान्छे किन आफ्नो सबै घर परिवार सुख सहयोग छोड्न तयार हुन्छ, त्यो कुराहरू बुझ्न पनि यो फिल्मले मद्दत गर्ला कि भनेर मैले आशा लिएको छु। र समग्रमा एउटा राजनीतिक जीवन कस्तो हुन्छ, एउटा विद्रोहीको जीवन कस्तो हुन्छ, कसरी भागदौडमा जतिखेर पनि भागदौडमा बित्छ भनेर त्यो पनि बुझ्न सजिलो हुन्छ भनेर म साथीहरूलाई इन्करेज नै गर्न चाहन्छु। र त्यति नै राखौँ होइन, ल ठिक छ, ठिक छ, ल धन्यवाद, धन्यवाद।
आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि स्वागत र नमन गर्छु म। यसमा धेरै बोल्ने कुरा त खास केही पनि छैन। मलाई फिल्ममा नायकज्यूले अफर गर्नुभयो, यस्तो यस्तो रोल छ, यस्तो गर्नु पऱ्यो भनेर। अनि फिल्मको नाम डाक्टर सिके राउत, हँ भने एकछिन त म। अनि के छ सिके राउत जस्तो नर्मली म त्यति राजनीतिमा त्यति चाख राख्दिनँ, तर त्यही पनि न्युज मिडियाहरूबाट सुन्दाखेरि मैले के बुझेको थिएँ भन्दाखेरि सिके राउत मधेस छुट्याउने, देश छुट्टै माग्ने, यी यावत कुराहरू सुनेर पछि मेन स्ट्रिममा आएर मतलब मिलेको यस्तो कुरा मात्र सुनेको थिएँ। अनि मैले उहाँलाई सोधेँ, के हो त साँच्चै देश टुक्राउने फिल्म बन्दैछ त हाम्रो यो? डराएँ म एकछिन। अनि उहाँले के होइन, देश हाम्रो देश कहिले पनि टुक्रिँदैन। भनेपछि मैले म तयार छु भनेर आज तपाईँहरूको सामु उपस्थित छु। तर यो फिल्म भन्दाखेरि म अलिक kindly I'm little bit nervous too. Thank you.
यो उहाँको जस्तै अनुभवको कुरो सुरुमा मलाई पनि कार्यक्रम चलाउनु छ, यो फिल्म बन्दैछ डाक्टर सिके राउत भनेर कुरा आयो। म पनि यस्तो भाँची हो, यो पहिलो एकचोटि सुन्ने बित्तिकै। त्यस पछाडि ल भेटौँ त कुरा गरौँ भनिसके पछाडि अनि बुझ्दै जाँदाखेरि म कन्भिन्स भएँ। र यो फिल्म बनाउने ब्यानरलाई, टिमलाई अघि मैले कुरा गरिसकेँ, तपाईँहरू कति कमाउनुहुन्छ पनि भनिदिइसकेको छु। अनि म यता आएँ, बाहिर छौँ।
बोलिदिनुहोस् त आजको बारेमा, फिल्मको बारेमा। यसो हजुरहरू फुपू हुनुहुँदो रहेछ प्रड्युसर साहबको, यसो केही भनिदिनुहोस् आजको फिल्मको बारेमा।
के भन्नु, के कुराहरू
आज कस्तो लागिरहेछ, के के गर्नु खोज्दै हुनुहुन्छ, के छ?
एकदमै राम्रो रमाइलो लागिरहेछ जे होस्।
राम्रो लागिरहेछ, केही राम्रो देशको बारेमा आएको छ, देखेको छ भनेर हामीले हेर्न आएको हो। तर हामीले ट्रेलरहरू त देखेको छैनौँ। देखेपछि अरू विस्तृत जानकारीहरू हामी दिउँला। अहिले चाहिँ त्यति कुरै खास थाहा छैन हामीलाई।
हजुर, अब डाक्टर सिके राउत त राजनीतिक फिल्डको मान्छे, अब अचानक यसरी आउँदाखेरि मान्छे क्युरोसिटी छ नि त, के भन्नुहुन्छ?
हजुर, सिके राउतलाई देशको लागि राम्रो सोचोस्, राम्रो गरोस्, देश टुक्र्याउने कुराहरू नगरोस् भन्ने चाहन्छु।
हजुरले?
हो, मेरो पनि त्यही चाहना छ। नेपाल देश चारैतिर डाँडादेखि काँडासम्म एउटै देश हो, छुट्याउन चाहिँ मिल्दैन,
हामी नेपाल भनेको एउटै हो, पहाडी, मधेसी, नेपाली, हामी जति पनि छौँ हामी सब एक हौँ।
एउटै हो।
हामी कुनै दुईटा छैनौँ, जातभात कुनै पनि त्यो छैन। मधेसी भनेको अर्कै, पहाडी भनेको अर्कै, नेपाली भनेको अर्कै होइन। हामी सबै नेपाली हो, हाम्रो देश एउटै हो र एउटै हुनु नै पर्छ।
त्यही त, यिनै कुराहरू निकै विवाद आइरहेको थियो नि त, के भन्नुहुन्छ तपाईँहरू महिला भएको
हजुर,
यो विवाद चाहिँ गर्न भएन,
हिसाबले?
भएन।
विवाद चाहिँ गर्न किनभनेदेखि देशको परिस्थिति हाम्रो कति नाजुक छ भन्ने कुरा हामी देशको जनताले बुझ्नुपर्छ। त्यसमा वाद विवाद गरेर आफू नै दिदीभाइ दाजुभाइमा लडेर देशलाई टुक्र्याउने या विवाद गरेर बिगार्ने काम गर्न भएन।
हामी सबै एक भएर, हामी नेपाली सबै एक भएर, एकजुट भएर आफ्नो देशलाई कसरी बचाउने, हामीले देशलाई कसरी उन्नति गर्ने, कुन काम गर्दाखेरि हाम्रो उन्नति हुन्छ, हाम्रो देशको प्रगति हुन्छ, त्यस्तो कुराहरू मात्र हामीले सोच्ने। हाम्रो आफै आफैमा जुझ्ने, विवाद गर्ने, लडाइँ गर्ने होइन।
सिके राउतजीलाई नजिकबाट चिन्नुहुन्छ कि के छ हजुर?
चिन्दिनँ मैले उहाँलाई। उहाँले तर मधेस र नेपाल छुट्याउन खोज्नु भएको छ, त्यो उहाँको एकदम ठुलो गल्ती हो, धेरै भुल हो। म त्यो गर्न दिन पनि चाहन्न र त्यो नहोस् पनि भन्न चाहन्छु।
हस्, thank you.